निर्माण व्यवसायीहरूले शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्ने, हत्यारालाई पक्राउ गर्नुपर्ने लगायतका माग गरेका छन्। विरोध प्रदर्शनका कारण बानेश्वर तिनकुने सडक खण्ड अवरुद्ध बनेको छ। सोमबार दिउँसो बानेश्वरको खरीबोटमा अज्ञात समूहको गोली प्रहारबाट घाइते भएका नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको सिभिल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। यसैबीच नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष गौचनका हत्यारालाई पक्राउ नगरेसम्म देशभर निर्माण सम्बद्ध सबै काम रोक्ने घोषणा गरेको छ। काठमाडौँको मुख्य क्षेत्रमै दिनदहाडै गोली प्रहार गरेर हत्या भएको भन्दै महासंघले सुरक्षाको प्रत्याभूति नभएसम्म निर्माणका सबै काम रोक्ने घोषणा गरेको हो।
24 घन्टाभित्र कारवाही भएन भने हामी देशमा देश थप्पो बनाउँछौँ। निर्माण व्यवसाय भने एउटा देशको चाहिँ एउटा मेरुदण्ड हो। हामी देश थप्पो बनाउँछौँ, हामी देश विकास थप्पो बनाउँछौँ। हामी देशलाई हाम्रो गृह यो देशको गृह प्रशासनलाई हाम्रो च्यालेन्ज 24 घन्टाभित्र यो अपराधी यहाँ भएन भने हामी आफै खोज्छौँ, हामी मेरो आफै खोज्छौँ। 24 घन्टाभित्र भएन भने।
महासंघले देशका विभिन्न विकट स्थानमा पनि विभिन्न निर्माणको काम चलिरहेको भन्दै काठमाडौँमै सुरक्षा दिन नसक्ने सरकारले दुर्गम क्षेत्रमा व्यवसायीको सुरक्षामा प्रश्न चिन्ह उठेको जनाएको छ। निजी क्षेत्रमाथि बढेको असुरक्षाको प्रतिनिधित्व गर्ने घटना भएको भन्दै महासंघले असुरक्षाको स्थितिमा काम गर्न नसक्ने जनाएको छ।